ए हात लगाउने खोज्या छौ अझै दाउ हजुर, ए टपरीमा रोटी छ छिटो खाऊ।
ए नबुनेको टपरी नाङ्गो मायालु, ए रोटी पनि जाहेर्यो त्यही बाङ्गो भुटे छोरी ए हो।
नमस्कार आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, निकै पुरानो अनि सुमधुर भाका बुट्टे चोलिरीमा तपाई हाम्रै प्रिय दोहोरी कलाकार चिज गुरुङ र निर्जला गुरुङको गरमागरम प्रस्तुतिले साँच्चै लाखौं लोकप्रेमी दर्शक श्रोताको मन जितेको छ। चिज र निर्जला बीच के कस्ता चोटिला ठट्टा मजाक अनि प्रेमिल कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै सारङ्गी संसार लाइभ दोहोरी घरको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला। चिज गुरुङले निकै जोसका साथ दोहोरीको गाँठो फुकाए सुरुवातमै यसरी। धाउँदै धाउँदै सोल्टी जिउ आएको छ, तिमीलाई देख्दा मन चञ्चल भएको छ भनिदिँदा उसै गरी जोस भर्दै निर्जला गुरुङ बिडी नखाऊ भनेको माने मैले फेरि ल्याएको छु तीन पाने के मात्र भनेकी थिइन्। तीन पानेले एक्कासी हौस्यायो चिज गुरुङलाई फेरि। मैले जति खोलेर बोल्दैनौ ल्याछु भन्छौ, बिर्को चाहिँ खोल्दैनौ भन्न साथ सारा दर्शकमाझ हाँसो भरियो। हाँस्दै हाँस्दै मुख फोलिन् निर्जलाले उसै गरी। हात लगाउन खोज्या छौ अझै दाउ टपरीमा रोटी छ छिटो खाऊ भन्न साथ मुखै रसायो कठै चिजको। नबुनेको टपरी नाङ्गो रोटी पनि जहाँ हेऱ्यो त्यही बाङ्गो भनिदिएपछि हाँसो छुट्यो निर्जलाको बेसरी। उसै पाउन्नौ रक्सीको तालमा फेरि हात नलगाऊ गालामा भन्न साथ खपिन नसक्नुभयो यता चिज गुरुङलाई फेरि पनि। तीन पानेले गर्नु गर्यो जर्किन भन्या गालामा हात पर्यो चिज गुरुङले झनै तताए दोहोरी घर फेरि एकपटक। तातिएकै माहौलमा अघि बढिन् झनै जोसका साथ निर्जला गुरुङ। टाउको माथि पछ्यौरी भिर्या छ नचिमोट आमैले हेर्या छ। निर्जलाको यस्तो कसिलो जवाफमा के तल पर्थे र चिज मारिहाले निकै कडक जवाफ। जिस्किन नि भूमलाई धामा आफ्नो बेला सम्झिँदै छिनामा भनिदिँदा औधी रमाउँदै निर्जला आफ्नो पालोमा। तिरीमिरी भयो कि लाएर सितन बिना दुई बड्को खाएर के मात्र भनेकै थिइन् निकै खटपटिए यता चिज। यस्तै हुन्छ तिन पाने लाबेला खासै गीत नि आउँदैन खाबेला भन्न साथ निकै सम्हालिँदै आफ्नो पालोमा अघि बढिन् निर्जला फेरि पनि। कता कता तिम्रो हात गैछ नि कति साह्रो मातेको रहेछ नि। निर्जलाको यस्तो कुराले एक्कासी झस्किए चिज गुरुङ यता फेरि। धेरै खासी रक्सिनी गनायो सोल्टिनी जिस्किनी बनायो भन्दै नजिक बन्ने कोसिसमा निर्जला बोलिन्। आउला झल्को छोडेर जाँदा त चकचक मुलो मिठो छ खाँदा त भन्न साथ बेसरी चम्किए चिज झनै। खुसी थिए घरबाट निस्किँदा भाले बास्यो जिस्किँदा जिस्किँदा भनिसक्दा नसक्दै निकै सुमधुर भाकामा चलेको रमाइलो दोहोरी दर्शक श्रोताको हेर्ने चाहना नमेटिँदै दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार लाइभ दोहोरी घर अनि सर्वप्रिय कलाकार चिज गुरुङ र निर्जला गुरुङ प्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र आजको यो रमाइलो बसाइबाट उजेल परेँ। हवस् त, नमस्ते, नमस्कार।